यार्सागुम्बा सङ्कलनका लागि से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज र सामुदायिक वनले प्रवेश अनुमति पत्र दिन थालेपछि हरेक वर्ष झैँ यस वर्ष पनि यार्सागुम्बा टिप्नका लागि हजारौं मानिसहरू डोल्पाको पाटनतर्फ जान थालेका छन्। यार्सागुम्बा टिप्न पाटन जानका लागि छिमेकी जिल्ला रुकुम, जाजरकोट, हुम्ला लगायतका क्षेत्रबाट पनि बालबालिकादेखि वृद्ध वृद्धासम्म डोल्पा आइपुगेका छन्।
अहिले लगभग 6-7 दिनको यात्रामा यहाँ सुलीघाटसम्म आइपुग्यो। अबसम्म खोइ कति 3-4 दिनसम्म लाग्छ होला।
हामी जाजरकोट जिल्ला कुसे गाउँपालिकादेखि डोल्पा जिल्ला यार्सागुम्बा खोज्न आइरहेका छौँ। 5-5 दिन लगाएर फेरि अब च्याउ मिल्ने नमिल्ने अब कोही थाहा छैन, किनभने जहान परिवारको पाल्नको लागि।
यार्सा टिप्नकै लागि कोही घोडा खच्चडमा रासन बोकेर त कोही पिठ्यौमै रासन बोकेर यार्सा टिप्नका लागि यात्रा गरिरहेका छन्। दुधे बालक काखमा च्यापेका र चाउचाउ खाँदै हिँड्नेहरूको लाइन बाटोभरि देख्न पाइन्छ।
खलङ्गामा बस्छौँ अनि यहाँ यार्सागुम्बा टिप्न आएको, केही लक्ष्य केही गर्न सकिन्छ कि भनेर आएको, पहिलोचोटि आएको, अब कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन। अनि केही पैसा सैसा राम्रोसँग कमाएपछि कोही बच्चा चाहिँ पढाउने राम्रो व्यवसाय गरौँला, राम्रो घर व्यवहार चलाउँला भनेर आएको र के हुन्छ त।
गत वर्ष 8000ले यार्सागुम्बा टिप्नका लागि प्रवेश अनुमति लिएका थिए। यस वर्ष पनि सोही सङ्ख्यामा जाने अनुमान गरिएको र 3 वर्गमा प्रवेश शुल्क वितरण गर्ने कार्य भइरहेको छ।
रासो उठेको हिसाबले र चाहिँ यति परिमाण गएको हिसाबले चाहिँ लगभग 8,000 जना जतिको चाहिँ रेकर्ड देखिया छ। यसपालि पनि अब त्यतिसम्म जाने भन्ने अपेक्षा त हो, तर पनि अब हिमपातको कारणले गर्दाखेरि अब मौसम भनौँ न, मौसम परिवर्तनको कुराहरूले गर्दाखेरि यसमा अलिकति मान्छेहरू पनि कम जान्छन् कि।
से फोक्सुन्डो राष्ट्रिय निकुञ्जले आफ्नो क्षेत्रका 15वटा नाकाबाट अनुमति पत्र दिने व्यवस्था मिलाएको छ। पहिलो दिन 2000को हाराहारीमा जान सक्ने अनुमान गरिएको राष्ट्रिय निकुञ्ज कार्यालयले जानकारी दिएको छ। प्रवेश शुल्क लगाएर अनुमति दिए पनि पाटनमा भने 13 गते मात्रै खुल्ला गरिने जिल्लाको सर्वपक्षीय बैठकले निर्णय गरिसकेको छ। टेकबहादुर शाही, डोल्पा।